झङ्गै झङ्गै है। मल त गाईको गु पनि रहेछ छेउमै। कस्तो काँडा हुँदो रहेछ, छक्कै पऱ्यो म त। Welcome back to my YouTube channel भन्दै फेरि पनि म सानो मिनी भ्लग लिएर आएको छु। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। खेफुल्ल झोर्ले सेवर कुजुजम्पोल्ला भन्दै फेरि पनि स्वागत छ गुरुङनी भ्लगको च्यानलमा तपाईहरुलाई। तपाईहरु पनि सबैजना एभ्रीवान जाति कुशलै हुनुहुन्छ होला। I hope तपाईहरु पनि जाति कुशलै हुनुहुन्छ होला। म पनि जाति नै छु भन्दै आज दुई दिनको बादमा सानो एउटा भ्लग लिएर आएको छु। इभिनिङ टाइम हुन आँटिसकेको छ। गीत सुनेर सुनेर अन्त भ्लग बनाउनु पर्यो भनेर घरमै बसिरहेको कुरा जिउ नुहाइधुवाइ गरेर अलिअलि नाच्यो पनि। अब चाहिँ म पुरो पार्कमा जानु पर्यो भन्ने आयो। यसरी नै सधैँभरि सपोर्ट गरिदिनु होला गुरुङनी भ्लगलाई, एकदमै सपोर्टको जरुरी छ है मलाई। यसरी नै माया गरिदिइराख्नु होला गुरुङनी फ्यामिलीलाई है। मैले कति कुरा गल्ती भुल गरे पनि मलाई माफ गराइदिनुहोस् भन्दै। चौवे यो इयरमा त के भन्छ थेम्पूमा पनि एकदम स्किनहरू पुरा इची इची गऱ्यो होला, ओपरै हट भएको कुराहरू चाहिँ थेम्पूमा पनि। नभए त कोल्ड प्लेस हो नि त यहाँ त, हतपत गरम नहुने दिसे हिट भनौँ न, अब एकदम हिट। अक्टोबरदेखि चाहिँ जाडो फर्किन्छ होला हौ नि। अकाश त पड्किँदैछ है। हिजो पनि यति तातो भएन घरमा बस्नु नसक्ने हिसाबले, आज पनि, तर आज हिजोको जति तातो छैन। हिजो चाहिँ अकाश पड्केन, आज चाहिँ अकाश पड्यो। म त हिजो तातो भएको हेर्दा त ठुलै पानी पर्ने रहेछ भनेर सोचेको थियो गाइस। लास्टमा त पानी नै परेन हौ, अलि अलि नाम मात्रै पर्यो। बा भरे राति चाहिँ पर्ने हो। अकाश पड्किँदैछ त गुरुङ भनेर गुरुङ बोलाउँदैछ है। युट्युब फ्यामिली हो, गुरुङ थुप्रो हुनुहुन्छ मेरो युट्युब के मेरो च्यानलमा पनि जोडिनु भएको। गुरुङ हुनुहुन्छ, राई हुनुहुन्छ, प्रधान हुनुहुन्छ, धेरै हुनुहुन्छ, तामाङ हुनुहुन्छ, धेरै हुनुहुन्छ थर। गुरुङ बोलाउनु थाल्यो, गुरुङ गुरुङ। ए नाम मात्रै पो रहेछ, सिट त अलिकति रहेछ। छरिन्छ र गाइस हेर्नुहोस् त, यति मात्रै रहेछ त हाँसैहरू त। रोप मौसम चाहिँ ठिक ठिकै छ अहिले त, पानी आउला जस्तो छैन। एकदमै तातो भएको भएको छ, पानी आउनु बेर पनि छैन हो। आयो भने पनि हुन्छ, तातो भएको हेर्दा त डह्रो आयो भने पनि फरक परेन। दोकान छोडलक्क देखाउँछु, यता मुनिबाट टाप दिन्छु। मालिकले पनि यहाँ खोर्सानीहरू रोपेछ, यता पनि रोपेछ। टेरिका के डेन्जर कराएको हो गाडी। बाटो क्रस गर्नु पर्यो भने यहाँ अब चाहिँ गर्छु है त। हेर्नुहोस् न परिया परिया घाम, खासै घाम जाने बेला त अहिले होइन नि, तर जस्तो भयो त हौ, 5 बजेको 6 बजेको जस्तै भयो त। वेदर त एकदमै ब्युटिफुल छ है आजको वेदर चाहिँ। अघि त घाम लागेको थियो बब्बल, अहिले चाहिँ हुनु सिजन चाहिँ। खै यहाँनिर हिजो अस्तिसम्म एउटा थिएन हौ झारपात, अहिले त अन्त मान्छे नै लुक्दा हुने भएछ गाँठी। हेर्नु न झार, अम्बो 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 अम्बो। ऐसला घाटी नै जान्छु। यहाँ मुनिबाट तल टाउन जाँदाखेरि कोही बेला हामी यहाँ मुनिबाट जान्थ्यो पहिला। अब अहिले त नि यहाँ त ती पनि मान्छे नदेख्ने भएको छन्। अटेरिका गाईले पनि खान्छ कि खाँदैन हौ यो त के हो के हो। अमृतसर भन्दाखेरि त अमृतसर नै हो यो, लेकको हो रहेछ हौ। छुनै डर लाग्ने आम्मामा, रप रहेछ रप, हात सर्लप्प काट्ने टाइपको जङ्गलको डेटिङ गरेर। अस्तिको भन्दा कम रहेछ, खाएछ मान्छेले। मान्छे अप्पौै राम्रो नपाएको त गाँठे आगो झङ्गै लगाइन रहेछ बदमासहरूले। के चाहिँ गरेको कुनि। अलिअलि अनुहारमा छिर्काउँदैछ पानीले छरक छिरिक गरेर। अबै अचम्मै नपत्याउने झ्याङमा हेर्नु न, यहाँ पनि पस्नु पऱ्यो म त। नपत्याउने झ्याङमा ऐसाला खरा रहेछ उयो इको पार्कमा। निस्क्यो है म चाहिँ। पर चाहिँ ब्याडमिन्टन खेलिरहेको रहेछ, त्यहाँ दुङखर पनि छ सानो लाखाङ। म चाहिँ यहाँ निस्क्यो है। आमामा हेर्नुहोस् न दाना, तर खाने होइन होला यो दाना चाहिँ के हो थाहा छैन, ट्याप्पै रहेछ। ऐसलो जस्तै परेको ओरेन्ज टाइपमा। अम्बो कस्तो मुटु नै च्यु च्यु बनाउँछ गाँठे। दुडा भुर्राहरू रहेछ, सबै ढुट्टो बनाएको छ, राम्रो छैन। 1 2 3 4 5 6 अम्बो 7। सक्दैन त यार, पुरा बिग्रेको रहेछ हौ। आमा 7बाटै सकिन त यार, यस्तै हुन्छ। ए टु मच रहेछ, गिभ अप, पुरा सट रहेछ, नसक्ने रहेछ। अब लास्टको एउटा माथिल्लोपट्टिको नबिग्रेको रहेछ त्यो ट्राई। पछाडिको त बङबङ भत्किएछ, यहाँको त पटपुट फुटेछ नि। यो एकखेप ट्राई गर्नु पऱ्यो कतिको रहेछ। आयो 1 2 3 4 5 6 7। एउटै रहेछ, नसक्ने रहेछ है, देख्दो रहेछ। लडी मर्नु होला आर्मी ट्रेनिङ है। ओ झङ्गै झङ्गै है, झङ्गै ल हात मैले झङ्गै माचाएँ नि हौ। मुटु पनि चिसो भयो यार, जिउ हेभी भएर के सक्थ्यो एक्सर्साइज गर्नु। हेलो है, निकै घुमेँ है पार्कमा, पार्कमा निकै घुमेँ ल म। इन्भाइरोमेन्टभित्र हिँड्दा त एकदमै फ्रेस फिल हुँदैछ हौ, कस्तो कोल्ड फिल हुँदैछ। यो के ऐसलो रहेछ हौ, यो कालो कालो ऐसलो रहेछ हौ। मैले त कहिल्यै नदेखेको यार, कहिल्यै नदेखेको है। पाकेको कालो हुन्छ के हौ, हेर्नुहोस् त, फर्स्ट टाइम देखेको है मैले। एउटै हुँदो रहेछ टेस्ट।
अमिलो अझै कम हुन्छ। मैले त फर्स्ट टाइम देखेको, हेर्नुहोस् त, कालो ऐसला देखेको थिएन। कालो स्ट्रबेरी त जङ्गलको खायो मैले त, खाने नै होला। सेम छ टेस्ट, काँडा सेम छ, अलिक फरक छ पत्ता, दाना अलिक फरक छ, त्यति नै हो रहेछ। टेस्ट एउटै एउटै छ। कति छन् कति छन् पाकेको, हेर्नुहोस् त कालो। कस्तो मिठो यार। अच्छा नातान्न काँडा मलाई सेभ गर न, तिमीलाई खानु आएको, सारालाई खाएर सक्ने होइन, म खान्छु तिमीलाई। छक्कै पऱ्यो म त, कालो ऐसला फर्स्ट टाइम देखेको, फर्स्ट टाइम देखेको स्ट्रबेरी जङ्गलको ब्ल्याक कलर। हेर्नुहोस् न कालो, कहिले नदेखेको, अचम्म। जानु पर्यो अब फेरि एकछिन फ्रेस गर्न आएको। अब माथि जङ्गलभित्र पस्छु, कहाँ अलिकति जङ्गल राम्रो खालको छ त्यहाँनिर कोट्याएर छरी हेर्छु सागको बिउ। मल त गाईको गु पनि रहेछ छेउमै, भरे अलरेडी यो जङ्गलको ट्रीको मल त छै छ हो यहाँ। तर मान्छे हिँड्यो भने त बाँच्दैन नि, मान्छेले धुलो राम्रो पारिहाल्छ नि। कुटे लिएर आउनु पर्छ, कुटे कुटे छैन, माडङ राईले भने जस्तो माडङ। होस् है मेरो सानो ड्याङ बनाएर छरेको छ त्यो। 12 पिस मात्रै छ, दाना पनि 12 पिस छ है, कति छ थाहा त हुन्छ मैले कहाँ रोपेको थियो भनेर। लु अब चाहिँ म लाग्यो, अति नै भयो मलाई। गाईको गु अलिअलि छैन यहाँ त, हट्टेरिको डेन्जरस रहेछ जङ्गल चाहिँ। आमै चप्पल फुस्क्यो नि। यतातिर पनि रोप्यो भने त हुने रहेछ है, दामी रहेछ। दाउरा पनि रहेछ। कहाँबाट हौ बाटो छ हौ, फुत्तै मासु निस्किने। आरू एप्पल पनि रहेछ। आमामा हेर्नु होला एभ्री गुड। तर मान्छेलाई ज्वरो काट्ने हो यो चाहिँ। ओ my God, अमिलो रहेछ त। उहिले त पुरा थियो क्या हौ यहाँनिर एप्पल। आरू चाहिँ के ब्ल्याकको रहेछ हौ एप्पल पनि। एउटा दुईटा दुईवटा दाना देखेँ मैले एप्पल, तर अहिले त र हो, यसको सिजन होइन। तिनवटा चारवटा। अघिको दो बाटो निस्केँ गाइस म। अघि यतैबाट आएको घरको छेउबाट, अघि यहाँबाट ओह्रालो झरेको, अहिले म यहाँ निस्किएको छु है। अब घरमा पुग्नु लाग्यो, पुग्नु लाग्यो है त। हो घरको छेउमा आइपुग्यो। अब स्टेपबाट हिँड्दैछु है त। आला हौ, आला बाबाई आयो है। लु गाइस, म चाहिँ फाइनली आएर पनि हात खुट्टा धोएर पनि बेडमा तेर्सी सकेको छु। तर उता गरेको भ्लग आजको कस्तो भयो है मिलाएर हेरिदिनु होला, जस्तो लाग्यो त्यस्तै कमेन्टमा भन्नु होला है। जति पनि नयाँ हुनुहुन्छ भने मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला गुरुङनी भ्लगलाई। म चाहिँ भुटानी हो, मलाई सधैँभर माया गरिदिनु होला। मस्त रहनु होला, स्वस्थ रहनु होला।
व्यस्त रहनु होला। आजको भिडियोसँग छुट्टिँदै नेक्स्ट भ्लगमा भेटौँ है त। Bye, see you next vlog.